स्वागत छ तपाईलाई मेरो YouTube channel maths time with Sagar राईमा। म आज फेरि उपस्थित भएको छु नयाँ प्रश्नको साथमा। सो आज मैले क्लास 10 को ट्रिगोनोमेट्रीबाट एउटा क्वेसन लिएर आएको छु। क्वेसन च्यालेन्जिङ रहेको छ। So without any delay let's get started. So सबभन्दा सुरुमा हामीले के गर्ने हो भने यहाँ हामीलाई क्वेसनमा के दिएको छ भने cosec 4a plus cosec 8a plus cosec 16a equal to cot 2a minus cot 16a दिएको छ। पहिला यो क्वेसनलाई हामीले अलिकति चेन्ज गर्ने, यो माइनस कट 16a लाई के गर्ने भने यो एलएचएसमा ल्याउने, अनि अब हाम्रो आरएचएसमा के रह्यो त कट 2a रह्यो। कसेक 4a लाई पनि यता राइट ह्यान्ड साइडमा लाँदा के हुन्छ माइनस कसेक 4a हुन्छ, अनि प्लस कसेक 8a लाई पनि यता ल्याउँदा के हुन्छ माइनस कसेक 8a हुन्छ, अनि प्लस कसेक 16a लाई पनि अर्को साइड ल्याउँदा के हुन्छ त माइनस कसेक 16a हुन्छ। ठिक छ। त्यसपछि भनेको अब हामीले लिने के हो त आरएचएसबाट स्टार्ट गर्ने है। आरएचएसमा हाम्रो cot 2a minus cosec 4a minus cosec 8a minus cosec 16a, अनि त्यसपछि cot 2a लाई हामीले के लेख्न मिल्छ भने cos 2a by sin 2a लेख्न मिल्यो, माइनस cosec 4a लाई के लेख्न मिल्यो त 1 by sin 4a लेख्न मिल्यो, minus cosec 8a minus cosec 16a। अनि त्यसपछि यसलाई हामीले cos 2a by sin 2a लेख्ने। त्यसपछि sin 4a लाई भनेको हामीले के लेख्न सक्छौँ 2 sin 2a dot cos 2a लेख्न सकिन्छ हैन, अनि minus cosec 8a minus cosec 16a लेख्ने। त्यसपछि एलसिएम लिने, एलसिएम भनेको हाम्रो 2 sin 2a cos 2a हुन्छ, किनभने sin 2a मिलेको छ हैन। अनि त्यसपछि अब यहाँ cos 2a छ भने यहाँ तल के छैन त 2 र cos 2a छैन, 2 र cos 2a ले मल्टिप्लाई गर्ने, 2 cos 2a into cos 2a गर्दा कति हुन्छ त cos square 2a हुन्छ हैन, cos square 2a हुन्छ। अनि माइनस यसको तल सबै छ भने 1 लेख्ने, अनि minus cosec 8a minus cosec 16a हुन्छ। अनि त्यसपछि भनेको 2 cos square 2a minus 1 भनेको अब हाम्रो फर्मुलामा जान्छ यो 2 cos square theta minus 1 को फर्मुला भनेको cos 2 theta, थीटाको ठाउँमा के छ यहाँ 2a छ भने के हुन्छ त 2a हुन्छ। अनि 2 sin 2a cos 2a लाई हामीले के लेख्न मिल्छ त sin 2a लेख्न मिल्छ। अनि cosec 8a लाई फेरि के गर्ने त 1 by sin 8a भनेर लेख्ने, अनि फेरि हाम्रो cosec 16a भयो। ठिक छ। त्यसपछि फेरि यो भनेको हाम्रो के भयो त cos 4a, यहाँ तल sin 4a भयो, अनि माइनस 1 बाई sin 8a लाई के लेख्न सकिन्छ हामीले 2 sin, अब 8 को हाफ हुन्छ है, 8 छ भने sin 4a dot cos 4a हुन्छ। sin 2a को फर्मुला भनेको हाम्रो 2 sin a cos a हुन्छ हैन, sin 2 छ 2a छ भने a आउँछ नि त, त्यसरी नै 8a छ भने sin 4a cos 4a आउँछ, अनि cosec 16a। त्यसपछि फेरि एलसिएम लिने हामीले, एलसिएम भनेको 2 sin 4a dot cos 4a हुन्छ, यहाँ तल हाम्रो sin 4a मात्र छ, 2 इन्टु cos 4a ले यो cos 4a लाई मल्टिप्लाई गर्दा 2 cos square 4a आउँछ, अनि यहाँ सबै तल छ त्यसैले यहाँ 1 जस्तोको त्यस्तै लेख्ने, माइनस cosec 16a हुन्छ। त्यसपछि 2 cos square theta minus 1 भनेको यो फर्मुलामा जान्छ, के हुन्छ यसको फर्मुला cos टू थीटा, थीटाको ठाउँमा के छ? फोर ए, फोर ए भनेपछि यहाँ फोर ए नै लेख्ने, थीटाको ठाउँमा जे छ त्यही लेख्ने, कस टू थीटाको फर्मुलामा गयो। अनि two sine four A cos four एलाई फेरि के लेख्न सक्छौँ त हामीले? साइन टू ए भनेको के हो त हाम्रो? फोर ए। अनि कसेक सिक्सटिन एलाई फेरि के लेख्ने त? साइन सिक्सटिन एमा ब्रेक गर्ने। त्यसपछि यो भनेको हाम्रो कस एट ए भयो, तल साइन एट ए भयो, माइनस यसलाई अब हामीले फर्मुलामा लाँदा साइन अब सिक्सटिनको हाफ कति हुन्छ? Eight A dot cos eight A हुन्छ। अनि एलसिएम लिने, एलसिएम लिँदाखेरि two sine eight A dot cos eight A हुन्छ हैन। अनि त्यसपछि अब यहाँनिर साइन एट ए मात्र छ भने टु कस एट एले माथिको कस एट एलाई मल्टिप्लाई गर्ने, two cos square eight A minus अनि यहाँ वान हुन्छ, यहाँ तल सबै छ मिलेको छ, मल्टिप्लाई नगर्दा हुन्छ। त्यसपछि के हुन्छ त? Two cos square eight A भनेको के हुन्छ हाम्रो? कस टु थिटाको फर्मुला हुन्छ, two cos square theta minus one भनेको कस टु थिटा, थिटा भनेको एट ए। अनि यहाँनिर two sine eight A sine eight A cos eight A भनेको साइन टु ए भनेको हाम्रो एट ए हुन्छ, अथवा two sine theta cos theta भनेको साइन टु थिटा, थिटाको ठाउँमा एट ए छ एट ए। अनि यो भनेको हाम्रो कस कति हुन्छ? Cos sixteen A by sine sixteen A हुन्छ। यो भनेको हाम्रो कस बाई साइन भनेको कट सिक्सटिन ए भयो हैन। यहाँ माथि हेर्ने त हामीलाई यहाँ कट सिक्सटिन ए छ कि छैन त? एलएचएसमा छ, त्यसैले हाम्रो यो क्वेसन के भयो त? प्रुभ भयो, इक्वल टु एलएचएस लेख्ने प्रुभ। तर यो प्रुभ गर्नको लागि चाहिँ हामीले यहाँ थोरै के गर्नु पर्यो त? यो कट सिक्सटिन एलाई यता राखेर यो कसेक कट ए र कसेक सिक्सटिन एलाई र यो कट टु एलाई चाहिँ एउटै साइडमा राख्नु पर्यो है। सो होप यो भिडियो हेरेर तपाईँले अवश्य पनि यस्तो क्वेसनहरू गर्न सक्नुहुनेछ। भिडियो राम्रो लागे धेरैभन्दा धेरै यसलाई सेयर गर्नुहोला। यदि पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्न नबिर्सिनु होला। हस् त आजलाई यति नै। See in the next video. Thank you.